नेपाल आइडल सिजन 5 का विजेता भनेर चिनिएका करण परियार, उहाँले बर्दियाको एउटा साधारण गाउँमा हुर्केर उहाँको आमा बुवाले सिलाइको काम गर्थे र उहाँलाई पनि त्यही सिलाइको काम गर्न आग्रह गर्थे। तर करण परियारको दिमाग चनाखो रहेछ। उहाँले आफूले आफूलाई साबित गर्नकै लागि भए पनि आमा बुवाबाट 5 वर्षको समय लिएर घर छोडेर काठमाडौँ छिरेका थिए। भनिन्छ नि, असिना खेपेको मकै र दुःख खेपेको छोरा कहिले पनि बिग्रिँदैन। उहाँले काठमाडौँ आएपछि यति धेरै प्रगति गर्नुभयो कि 5 वर्षमै आफूले आफूलाई चिनाइदिनु भयो र नेपाल आइडल सिजन 5 को विजेता भएर नेपाल आइडलमा मात्रै होइन, सम्पूर्ण नेपालीहरूको मनमुटुमा मात्रै होइन, मुटु नै नभएको प्रचण्डको पनि मुटुमा बसेका छन् उनी। प्रचण्डले आफ्नै निवासमा बोलाएर उहाँलाई स्वागत गरेर उहाँको हातमा एउटा गिटारसम्म दिएर मजाले उहाँलाई पठाइदिएका छन्। प्रचण्डले अहिलेसम्म राम्रो कामहरू गर्यो नगर्यो त्यो कुरालाई यथावत छोडौँ, तर अहिलेको अवस्थालाई हेर्ने हो भनेपछि प्रचण्डले उहाँलाई बोलाएर आफ्नो निवासमा बोलाएर उहाँको स्वागत गरेर उहाँलाई सके जति गिफ्ट गरेर अथवा उहाँको प्रोत्साहन गरिदिएर उहाँको उत्सुकता बढाइदिएको छ। यसमा प्रधानमन्त्रीलाई पनि धेरै धेरै धन्यवाद। र केपी ओलीले पनि फेसबुक स्ट्याटस मार्फत एउटा मजाले स्ट्याटस हालेर बताएका छन् कि करण परियारले जितेकोमा खुसी व्यक्त गरेका छन्। आखिर गरिबको छोरा बिग्रिँदैन, बिग्रिने भनेकै धनीको छोरा हो, किनकि सुई घुमाउनलाई बाइक हुन्छ, पछाडि बसाल्न गर्लफ्रेन्ड हुन्छ, मजाले दुइकेको हुन्छ। करण परियार त दुःखमा हुर्केको मान्छे हो नि त, उसले त दुःख बुझेको छ नि त, उसले त परिवारलाई हेरेर काठमाडौँ छिरेको पो हो त, आमा बुवासँग 5 वर्षको बाँचा लिएर पो घर छोडेको केटो हो त, त्यत्तिकै हार खान्छ र जितेर देखाइदियो नि। यस्तै यस्तै देशमा विभिन्न प्रतिभाहरू गाउँहरूतिर लुकेर बसेका छन्, तर कतिपय गाउँतिर भएका प्रतिभाहरूलाई भोजराज थापा लगायत विभिन्न पत्रकारहरूले अगाडि ल्याइदिन्छन्, तर प्राय देखेको हुँदैन र त्यही 5%लाई देख्छन् र त्यसलाई अगाडि बढाउने कोसिस गर्छन्। तर गाउँतिर प्रतिभा नभएको होइन, 95% प्रतिभा गाउँबाटै आउँछ र अझै पनि गाउँमै छ। उनीहरूले स्रोत साधनको व्यवस्था नभएकै कारण गाउँमै गुप्त हुनु परेको छ। सरकारले मालामाल गरेको छ, कालापानी लिपुलेख बेहाल बनाइदियो, अझै सुनकाण्ड आउँछ, कहिले कहिले चाँदीको काण्ड आउँछ, कहिले भुटानी शरणार्थी प्रकरण आउँछ, कहिले यी चोरहरूको आफ्नै मनमर्जी चल्छ। राम्रो काम गर्छु भनेर हिँडेका बालेनलाई कहिले केपी ओलीले थर्काउँछन्, कहिले प्रचण्डले घोचिदिन्छन्, कहिले देउवाको टोलीले चिसिक्क काँडा लगाइदिन्छ। अनि देश बन्छ कसरी बन्छ? राम्रो मान्छेलाई हामीले साथ सपोर्ट नगर्ने, चोरहरूको पछाडि लाग्ने, हिलोमा खेल्न खोज्ने, त्यही हिलो सफा गर्छु भनेर गएका रवि लामिछाने पनि हिलोमै कमलको फुल फुले झैँ फुल्ने। अनि तपाईँको आशा हाम्रो आशा कसमा? अब हामीले छान्ने कि नछान्ने मान्छे? राम्रो मान्छे त हामीले छान्नु पर्यो नि त। देश चाहिएको त हामीलाई हो। बुढो नेताहरूले त आफ्नो उमेर पनि खाइसक्यो, देश पनि खाइसक्यो, अनि सकिएन त कहानी। अब सबैले सोचौँ, राम्रो मान्छेलाई सपोर्ट गरौँ। अहिलेको सपोर्ट करण परियारलाई सबैले सपोर्ट गरौँ।